Hello hello, back to my YouTube channel. सबैजनालाई जय मसीह एन्ड नमस्कार। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म सन्चै सन्चै छु। र आजको चाहिँ भ्लग आएको छ साथीहरू, अनि अगाडिको थम्बनेलमा हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो चाहिँ मेरो एनिभर्सरी त अस्ति नै थियो 13 गते, तर आजको दिन चाहिँ मैले त्यो भिडियो चाहिँ लगाउँदैछु कि युट्युबमा। तपाईँहरू सबैजनाले हेरेर माया गरिदिनुहोस्।
सहरमा जान्छौँ, हामी येशूको साथमा हिँड्छौँ। सुनौलो सहरमा जान्छौँ, येशूको साथमा हिँड्छौँ।
परिवारमा बारक मोर।
बारक मोर।
धन्यवाद छ, तपाईँहरू धैर्य गरेर बसिराख्नु भएको छ भन्ने मलाई लाग्छ। अनि एउटै वचनलाई याद गरेको छु, अघि ठ्याक्कै हाम्रो अमृत ब्रदरले भन्नुभएको खण्डदेखि तलतिर हिब्रू 12:4, आफ्नो अगुवाहरूको सम्झना राख्न भन्छ। एउटा हुन त उमेरको हिसाबले हामी तपाईँको छोराछोरी जस्तो है, यसो हेर्दा पत्याउँदैन अब हामीलाई मान्छेले, अगुवा हो यो पास्टर हो भनेर गाह्रो हुन्छ। र हामी पनि एउटा सिक्ने स्टेजमा छौँ, सिक्ने एउटा समयमा हामी छौँ, धेरै कुरा सिक्दैछौँ। अनि तपाईँहरू सबैलाई धन्यवाद। एकजना व्यक्तिको जीवनबाट यो भए तापनि समग्रमा तपाईँहरू सबैजनालाई यो केकको लागि अनि यहाँ सम्मान गर्नुभयो, गलामा सम्मानको हार, अनि त्यसको लागि पनि धन्यवाद चढाउँछु। र म धेरै बोलिनँ र हाम्रो गुरुआमाले केही बोल्नुहुन्छ होला, छोटो बोल्नु होला।
हुन्छ, यहाँहरू सम्पूर्ण बारक मोर।
बारक मोर।
हुन्छ, म विशेष गरेर पहिलो प्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र यस ठाउँमा चाहिँ है फादरले मलाई ल्याउनु भएको र तपाईँहरूसँगै रहेको पनि होइन, यहाँ रहँदा बस्दै गर्दाखेरि तपाईँहरूसँग सङ्गति गर्दै होइन, गीत गाउँदै उफ्रिँदै नाच्दै गरेको होइन, वर्षहरू पनि 3 वर्ष बितिसकेछ, मलाई थाहै थिएन होइन। तर जब आयो अनि म एकदमै खुसी पनि भएँ। अनि 3 वर्षसम्म होइन, म त भर्खर जस्तो लाग्छ कि हिजो भर्खर जस्तो लाग्छ, तर आज 3 वर्ष बितिसक्यो तपाईँहरूसँग यस ठाउँमा हामी बसेको होइन। अनि म एकदमै खुसी छु र विशेष गरेर मण्डली परिवारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै मण्डलीको माया वास्ताहरू चाहिँ पाउँछ भनेर चाहिँ मैले जीवनमा सोचेको थिएन। मेरो पनि गुरुबा हुनुहुन्थ्यो, गुरुआमाहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई यसरी हामीले गरेन क्या होइन। त्यति बेलाको समयमा हामी चाहिँ बुझ्नुपर्ने रहेछ यस्तो कुराहरू, प्रेमको कुरा चाहिँ हामी बिच एकअर्काप्रति हुनुपर्ने रहेछ भन्ने कुरा अहिले म महसुस गर्दैछु। मेरो पनि फादर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, तर पनि मण्डलीमा आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ र तपाईँहरूले हामीलाई यति धेरै आदर गर्नुभएको छ। यो आदर हामीलाई आदर गर्नु चाहिँ यो परमेश्वरलाई नै गर्नु हो। र सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु, जसरी यसरी हामीलाई चाहिँ केक यसरी हाम्रो बिचमा छ होइन। मैले सोचेको पनि थिएन कार्यक्रम भन्नाले चाहिँ एउटा कार्यक्रम थाहा थियो, हाम्रो फुल भाइ चाहिँ के अरे उता बाहिर जाने, के अरे कोरिया जाने कुराहरू, अनि त्यसपछि उहाँले चाहिँ भन्नुभएको थिएन। अनि हाम्रो फुलले चाहिँ भन्नुभएको थियो अरे कि अब फाइनल चाहिँ अब जुन प्र्याक्टिकलहरू छ त्यो सिद्धिएपछि मैले भन्छु भन्ने सोच्नु भएको थियो अरे। अनि आमालाई चाहिँ पहिलादेखि थाहा थियो, तर आमाले हामीलाई भन्नुभएको थिएन। जब सक्सेस हुन्छ अनि म मण्डलीमा चक्लेट बाँड्छु भन्नुभएको थियो अरे। आज त्यो पुरा भएको छ र फुल भाइको लागि पनि होइन। अनि उहाँहरूले हामी एनिभर्सरी मनाउन गयौँ र उहाँहरू भाइ बहिनीहरूसँगै हामी घुम्यौँ, सारङकोट गयौँ, लेक साइड गयौँ, अनि त्यसपछि होइन त्यतातिर हामी चाहिँ घुम्यौँ, एकदमै राम्रो भयो अनि एकदमै खुसी पनि लाग्यो। म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु यहाँ मण्डली परिवार सबैजनालाई। हजुर ए अँ साँच्ची। अनि अर्को खुसीको कुरा, अनि आज पनि यहाँ हामीलाई सरप्राइज दिनुभयो तपाईँहरूले। मलाई यो सोचेको पनि थिएन, मैले कार्यक्रम भनेको जस्तो सोचेको थिएँ कि फुलको हो, यसरी चक्लेट ल्याउनु भएको, एकदम मिठो चक्लेट ल्याउनु भएछ आमाले भनेर चाहिँ म प्रभुसँग प्रार्थना गरिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ उहाँ पनि हामी ठ्याक्कै एनिभर्सरी त हो, हामी यहाँबाट चाहिँ गयौँ, यहाँबाट गयो अनि ठ्याक्कै हामी फ्रेस भएर बस्यो। फेरि उहाँ पनि ह्याप्पी एनिभर्सरी भनेर चाहिँ फुल र सोनियाले चाहिँ त्यहाँ पनि हामीलाई केक रेडी गरिदिनु भएको रहेछ। अनि त्यहाँ पनि हामीले केक काट्यौँ क्या होइन, हाम्रो सोनिया र अनि भाइ फुलले हाम्रो निम्ति चाहिँ त्यहाँनिर एनिभर्सरीको लागि चाहिँ केक रेडी गर्नुभएको रहेछ। हामीले भिडियोहरू बनाएको छौँ, फोटोहरू, तर मैले फेसबुकमा पोस्ट चाहिँ गरेको छैन होइन, टाइमै पाएको छैन नि त। अब बिहिबार हाम्रो एनिभर्सरी थियो, अनि बिहिबार हामी गयौँ घुम्यौँ, अनि त्यसपछि फेरि आयो शुक्रबार हामी यहाँ आयौँ यात्रा, अनि त्यसपछि सङ्गति भयो, के के गऱ्यौँ नै भएर मैले होइन फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्न नै पाएको छैन क्या, समय मसँग नभएर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ, म धन्यवाद दिन चाहन्छु सबैजनालाई फेरि पनि। जय मसीह, बारक मोर।